जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। गोकुलमै भेट भयो राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। जय हो। बोलो कृष्ण कन्हैया लालको जय हो। राधिकाले उनीको माला, राधिकाले उनीको माला, कृष्णजीको गलामा झलल, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। राधिकाले उनीको माला, राधिकाले उनीको माला, कृष्णजीको गलामा झलल, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। कृष्णजीको बाँसुरी धुनैमा, कृष्णजीको बाँसुरी धुनैमा, नाचे राधा रमाउँछिन् उनैमा, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। कृष्णजीको बाँसुरी धुनैमा, कृष्णजीको बाँसुरी धुनैमा, नाचे राधा रमाउँछिन् उनैमा, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। जय हो। राधा कृष्ण दुईजना जोडी, राधा कृष्ण दुईजना जोडी, सँगै हिँड्थे एकैछिन नछोडी, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। राधा कृष्ण दुईजना जोडी, राधा कृष्ण दुईजना जोडी, सँगै हिँड्थे एकैछिन नछोडी, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। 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 वृन्दावनमा लेट भयो राधा कृष्णलाई।
भागवत द्वितीय स्कन्धमा गएर अब 33 कोटी देवी देवताहरू छन्। परीक्षितले प्रश्न गर्नुभयो। अब परीक्षित र शुकदेव स्वामी भनेका को होलान्, कहाँ होला, कस्ता होलान्? परीक्षित भनेको हजुरहरू, शुकदेव भनेको हामीहरू, यसरी बुझ्नु होला है। अब हजुरहरूले प्रश्न गर्नुभयो, हामीले उत्तर दियौँ, त्यस्तै हो। प्रश्न गर्दै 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 गएको अब धेरै प्रकारका देवी देवताहरू छन्। देवीं मायां तुष्टि कामस्तेजस काम विभावसु वसु काम वसुन रुद्रानि वीर्य काम वीर्यवान। ब्रह्मा विष्णु महेश्वर देवी 33 कोटी देवी देवता इन्द्र वरुण इत्यादि। अब कसको ध्यान गर्ने, कसको उपासना गर्ने, कसको व्रत बस्ने, कसको तपस्या गर्ने, कुन भगवानको पूजा गर्दा व्रत बस्दा के फल प्रदान हुने, विविध प्रश्न। वैराग्यता प्राप्ति गर्नका लागि ब्रह्माजीको उपासना गर्नु। अब ब्रह्माजीलाई कमलको फुलले पूजा गर्नु, ब्रह्माजी खुसी हुनुहुन्छ। भगवान विष्णुलाई तुलसीको पत्ताले तिलले पूजा गर्नु, भगवान विष्णु खुसी हुनुहुन्छ। शिवजीलाई बेलपत्रले पूजा गर्नु, शिवजी खुसी हुनुहुन्छ। देवीलाई करवीरको फुल लगायत राता राता रङ्गी चङ्गी फुलले पूजा गरिदिनुहोस्, देवी खुसी हुनुहुन्छ। यसै गरी भिन्न भिन्न प्रकारका देवी देवताहरू छन्। गाईलाई पूजा गर्दा अगाडि मात्र पूजा होइन, चन्दन जौतिल पानीले मात्र होइन, घाँस पानी दिएर पनि पूजा गर्नुपर्छ है। गाई खुसी हुन्छ। बाहुनलाई टन्न दही केरा खुवाइदिए बाहुन खुसी हुन्छ। बाहुनको पूजा दही केराले हुन्छ है। फेरि यहाँ सर्वस्व आएर भनिएन भन्नुहोस्, यहाँ पनि अनगिन्ती आछ। न अब यस्तो चाहिँ हुन्छ कहिले कोल जस्तो अनगिन्ती। धेरै प्रकारका देवी देवताहरू मध्ये अब अकामो सर्वकामो वा मोक्ष काम उदारति, मोक्ष प्राप्ति गर्नका लागि कसको तपस्या गर्ने भन्दा भगवान विष्णुको भन्दैन भयो। मोक्ष दिनेवाला चाहिँ भगवान विष्णु। श्रीमान श्रीमतीको जोडी राम्रोसँग मिलेको जोडी बन्नका लागि शिव पार्वतीको तपस्या, ऐश्वर्य प्राप्ति गर्नका लागि कुबेरको, कुबेर भनेका धनका मालिक कुबेरको तपस्या, विजय प्राप्त गर्नका लागि कसैलाई जित्नु छ, विजय हासिल गर्नु छ भने इन्द्रको तपस्या, स्वर्गका राजा इन्द्र। बाजा गाजा बजाउने गाउने हो भने विद्याधर गन्धर्व अप्सराको तपस्या, ज्ञान हासिल गर्नु छ भने माता सरस्वतीको तपस्या, कैवल्य भक्ति प्राप्त गरेर जीवनको यो आत्मालाई पछिल्लो जन्ममा पनि उद्धार गराउनु छ भने भगवान विष्णुको तपस्या गरेर जानु, यसैबाट उद्धार हुन्छ भनिकन शौनकादिलाई श्री सुतजीले राजा परीक्षितलाई अन्तिम अवस्थामा भगवानकै नाम स्मरण नजपिकन मुक्ति मिल्दैन भनिकन भगवान शुकदेव स्वामीले सम्बोधन गरिबक्सियो। अन्ति नारायण स्मृति भनिदिएछ। अन्तिममा सम्झिने वाला त भगवान नै त हो। जसले जति घमण्ड गरे पनि, जसले म भगवान मान्दिनँ भने पनि याद गर्नु, सटर घुरुक्क तान्ने बित्तिकै दुईटा धुप सल्का हुन्छ, सबै यही पसला मुन्ट्यौँ है किन्नलाई भने। जसले दान गर्दैन, धर्म गर्दैन, यो सत्यतालाई मान्दै मान्दैन, त्यही व्यक्तिले पनि आफ्नो व्यापारको लागि त धुप त सल्कायो नि भगवानलाई, स्वार्थको लागि पनि भगवान मान्ने त रहेछ नि। त्यसैले सबैभन्दा अन्तिम अवस्थामा एउटा गाडी किन्नुहोस् त, एउटा रिबन नटाकिकन, रातो पहेँलो नलगाइकन, धुप नसल्काइकन गाडी चढ्दैन, इन्जिनको पूजा नगरिकन, विश्वकर्माको पूजा नभइकन। बाहिर देखावटी भगवान मान्दैनौँ भने पनि भित्री भावबाट सबैले भगवानको चिन्तन गरेकै हुन्छ, सबैले भगवान मानेकै हुन्छ, यसमा फरक मत छैन भनिकन शौनकादिले श्री सुतजीले बाटोमा हिँड्दै गर्दा ड्याममा ठेस लागे पनि त ऐयानी भगवान नभनिकन शान्ति मिल्दैन। ऐयानी आमा हो भन्छौँ हामी पहिला, हात काटिहाल्यो घाँस काट्न जाँदा, गाउँघरमा त्यही हो, ढिकी जाँतो दाउरा घाँस इत्यादि गर्नुपर्छ। घाँस काट्न गएको हात काटिहाल्यो, ऐयानी आमा हो भन्छौँ, आमा उता भान्सामा काम गरिरहेछन्, कुन बेला आइपुग्छन् र आमाले मलमपट्टि लाउनु। ऐयानी बा हो भने उता विदेशमा हो कि स्वदेशमै कता हो थाहा छैन, ऐयानी बा हो अब बाटे मलमपट्टि लाउन आइपुग्छन्। अन्तिम अवस्थामा ऐयानी भगवान भन्नुहोस् त अलिकति हजुरहरूलाई शान्ति मिल्छ, अलिकति आनन्द प्राप्ति हुन्छ।
ऐयानी मेरी घरकी बुढी माउ भनेर के गर्नु, चप्पल पड्काएर माइत जान चिरचाटकै त कहाँबाट आइपुग्ने त्यहाँ? ऐयानी मेरी घरकी बुढी माउ भन्दा कहाँबाट आउने? ऐयानी मेरा बुढा लौन कहाँ गए खै? ढाका टोपी ढलक्क ऐना हेर्न उता गाउँतिर कता लरक्क, अब कहाँबाट आइपुग्ने? अन्तिम अवस्थामा घरका परिवारसँग हारी गुहारी गरे पनि, सबैलाई बोलाए पनि, चिच्याए पनि मेरो भगवान नभनिकन शान्ति मलमपट्टि नलाग्दो रहेछ। कुरो हो कि होइन आफैले मनन गर्नुहोस्। तत्त्व चिन्तन भनेको यही हो भनेर राजा परीक्षितलाई श्री शुकदेव स्वामीले 7 दिनमा मर्नबाट बचाउनु होइन, मर्न त मर्नै पर्छ, कसैले रोक्न सक्दैन। मरेर गइसके पछाडि पनि आत्मालाई शान्ति मिलोस् भन्नका लागि तक्षकले डसेर भस्म खरानी त बनाउँछ, तर गइसके पछाडि आत्मा माथिल्लो लोकमा गएर बस्न पाओस् भन्नका लागि 7 दिनसम्म अनसन व्रतबाट भागवत कथाको शुभारम्भ गरिबक्सियो। बोले भागवत भगवानको हो। कता गए कता गए आनन्द कन्द भगवानको हो। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले अति रमाइलो प्रसङ्गबाट ज्ञान विस्तार गर्दै गर्दै अगाडि बढी बक्सियो। नमः परस्मै पुरुषाय भूयसे सदूत अवस्थान निरोध लीलय गृहीत शक्तिरोधृतयाय देहिनाम अन्तर्भवाय अनुपलक्ष्म वर्तमने। जसको ध्यान गर्नाले, जसको मनन गर्नाले, जसको चिन्तन गर्नाले, जसको तपस्याको प्रभावबाट, जसलाई मनले सम्झनाले मात्रै पनि यस लोक र परलोक उद्धार हुने भएको हुनाले यस्ता जगतका नारायण वासुदेव हरि तपाईलाई मेरो बारम्बार नमो नमो नमस्कार छ। यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्गुणं विधुनोति कल्मषं तस्मै सुभद्रा श्रवस्य नमो नमः। जसको ध्यान गर्नाले, जसको मनन गर्नाले, जसको चिन्तन गर्नाले, जसको तपस्याको प्रभावबाट यस लोक र परलोक उद्धार भएर जान्छ, त्यसैले मेरो भगवान तपाईलाई भित्री अन्तरात्म हृदयबाट नै बारम्बार नमो नमः मेरो नमस्कार छ। साक्षात्कार भगवानको ध्यान भयो, मनन भयो, कीर्तन भयो, चिन्तन भयो। अब राजा परीक्षितलाई शुकदेव स्वामीले यो विश्व ब्रह्माण्डको उत्पत्तिको बारेमा बयान विस्तार गर्न लागि बक्सियो। अण्डज भनेको एक, उद्भिज भनेको दुई, स्वेदज भनेको तीन, जरायुध भनेको चार। चार तरिकाबाट विश्व ब्रह्माण्डको उत्पत्ति भयो। अण्डज भनेको चाहिँ फुलबाट पैदा हुनेको एक, उद्भिज भनेको आफै भाब्रा पलाएर आएर ठुला ठुला वृक्ष हुनेको दुई, जरायुध भनेको चाहिँ च्वाट्ट काटेर लगेर त्यसलाई माटामा मिलाउनाले भाब्रा पलाएर आउँछ तीन, स्वेदज भनेको शरीरको मैल पसिना इत्यादिबाट तयारी हुने उपियाँ जुम्रा लगायतका इत्यादि चार। यही चार तरिकाबाट विश्व ब्रह्माण्डको तयारी भएको छ मेरो राजन भनिकन शौनकादिले श्री सूतजीले बयान गरिबक्सियो। अब चार जात भनिएछ, चार जात भनिए के होला? 36 वर्ण भनिएछ, 36 वर्ण भनिए के होला भनेर प्रश्न गर्दा ब्रह्मकुल, क्षत्रिय कुल, वैश्यकुल, शूद्रकुल भनेको जम्माकन चार कुल छ। अब ध्यान दिएर एकछिन कथालाई बुझ्नु होला। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार जात। ब्रह्मकुल भनेको विराट अवतार भगवानको मुखलाई तुलना गरिएको छ। ब्रह्मकुल बोलिरहने सत्यता शास्त्रको अध्ययन। क्षत्रिय कुल भनेको चाहिँ हात लगायतको यो वक्षस्थल छातीको भाग। वैश्य भनेको चाहिँ पेटको भाग कटिभन्दा माथि, वक्षस्थल छातीभन्दा तलको भाग।
शूद्र भनेको चाहिँ तलको पाउको भाग, जसलाई हामी पैताला खुट्टा इत्यादि भन्छौँ। अब यो चार जात भनेका कहाँबाट कसरी उत्पत्ति भयो होला भन्नेमा हामी धेरै चिन्तित पनि छौँ। ब्रह्मकुल भनिएछौँ, क्षत्रिय कुल भनिएछौँ, वैश्य कुल भनिएछौँ, शूद्र कुल भनिएछौँ। हामी शूद्रलाई ए यो त शूद्र हो, यो नराम्रो हो, यो यस्तो हो उस्तो हो, नाना तरह गरेका छौँ। तर शूद्र भनेको नराम्रो होइन, शूद्र भनेको त्यति टाढाको पनि होइन। अब बुझ्नु होला, एकजना भक्ति श्री नाम गरेका ऋषि रहेछन् पहिले यो परापूर्व जब सृष्टिको अन्तरालमा। तिनै भक्ति श्री नाम गरेका ऋषिका जम्माकन चार भाइ छोरा। त्यही चार भाइ छोरा मध्येमा जेठो छोरो पूजापाठ गर्ने, शङ्ख बजाउने, त्यही भएर पनि त बाजे बाजे भनिएछ नि। उमेर गएर बाजे, उमेर गएर बाजे भनियो होइन, उमेर गएर बाजे भनियो होइन, शङ्ख बजाउने भएर बाजे बाजे भनियो। कहिलेकाहीँ त हामीलाई पनि अचम्म लाग्छ, लौ न बाजे भागवत कहिलेसम्म हुन्छ भन्नुहुन्छ, यसो यता मसार मुसुर गर्यो, बाजे हुने बेला त भएको थिएन, यतासम्म चाहिँ अलिअलि सुहाउँछ बाजे भन्नलाई। तर बाजे भनेको वास्तविक अर्थ के रहेछ? शङ्ख बजाउने भएर बाजे भन्ने। बाँकी षष्ठ स्कन्धमा अहिले बताउला। ब्रह्मकुल त्यही जेठो छोरो चन्दन लगाउने, वेद पढ्ने, शास्त्रको अध्ययन गर्ने भएको हुनाले पिताजीले भन्नुभएछ, बाबु छोरो अब तिमी ब्रह्मकुल सम्हाल है भनिदिनु। ब्रह्मकुल सम्हाल्न जेठो छोरो गयो, उसलाई भनिन्छ ब्रह्मकुल। अब छोरो तीन प्रकार मध्येमा कि त छोरो डर लाग्दो, कि त छोरो भर लाग्दो, कि त छोरो रहर लाग्दो। यो तीनवटामा छोराछोरी नै एउटा हुनुपर्छ। डर लाग्दो त्यो त ट्याटु भरेको त्यो पहाड जत्रो जिउले डर लाग्दो, त्यसलाई मान्यता दिँदैन है शास्त्रले। ज्ञानबाट डर लाग्दो, महान विद्वान विद्वताबाट डर लाग्दो, कि त भर लाग्दो सुम्पिन पाइयोस् घर गृहस्थी नै, कि त रहर लाग्दो, आहा सबैले कति रहर लाग्दो भन्नुहोस्। त्यही मध्येमा माइलो छोरो डर लाग्दो, अलिकति जिउ पनि त्यस्तै रहेछ, क्षेत्रीय सुरता, ल बाबु तिमी क्षेत्रीय कुल सम्हाल भनिदिनु भयो। क्षेत्र भनेको पृथ्वी, क्षेत्र भनेको हात, क्षेत्र भनेको शरीर। यो हातले पृथ्वीको र शरीरको प्रजाको रक्षा गर्ने भएको हुनाले उसको नाम भएछ क्षेत्री। क्षेत्रीय कुलमा माइलो छोरो गयो। बाहुन क्षेत्री भन्छ, क्षेत्री बाहुन भन्छ भन्दै पहिले ब्रह्मकुललाई क्षेत्रीले पालेको भएर क्षेत्री बाहुन, महान क्षेत्रीय कुल, क्षेत्रीय कुलका राजा महाराजा। अब वैश्य माइलो छोरो पनि क्षेत्रीय कुलमा गयो। अब साइलो छोरो 2 रुपियाँ 4 रुपियाँ कमाउनु पर्छ, जमाउनु पर्छ भन्दो रहेछ, व्यवसाय गर्नुपर्छ भन्दो रहेछ, व्यापार व्यवसाय गर्ने अत्यन्त सिपालु, 2 पैसा भयो भने ब्याजमा लगाउने, अलिकति कमाउने भन्दो रहेछ, दान धर्म पनि त्यत्तिकै गर्दो रहेछ। दानीलाई हानि त कहिले हुने हो र, जसले दान गर्छ उसको ऐश्वर्य आउँछ। दान गर्ने, धर्म गर्ने, कर्म गर्ने, व्यापार व्यवसाय गर्ने भएको हुनाले बाबु तिमी वैश्यकुल सम्हालेर बस भनिदिनु भयो। आज साइलो छोरो वैश्यकुलमा गयो। कान्छो छोरो पढ्दा पनि नपढ्ने, भनेको पनि नमान्ने, काम पनि नगर्ने, अलिकति सुधार्नु पर्ने मतमा भएको हुनाले मेरो बाबु छोरो कान्छो हो, तिमी सुध्रिनु पर्छ, आजबाट तिमी शूद्र कुलमा जाऊ भनिदिनु भयो। शूद्र भनेको नराम्रो होइन है, सुधार्ने मतमा लागेको। ब्रह्मकुल प्राय अलिकति गरिबै हुन्छ, क्षेत्रीय कुल प्राय अलिकति सुरवान महान पराक्रमी हुन्छन्, वैश्यकुल व्यापार व्यवसायमा अत्यन्त महान हुन्छन्, शूद्रकुल काम व्यवसायमा आफ्नो आफ्नो पेसामा तल्लीन हुन्छन्। यी मध्येमा यसो कहीँ यसो घुम्दै जानु भएको छ नि सहरतिर, ठुला ठुला होलसेलहरू छन् भने सोध्नै पर्दैन, त्यो वैश्यकै हो। वैश्य भनेको पेट हो कि, दाल भात अचार तरकारी मुछो मुखा राख्दै सुलुक्क निल्दै पेटा थुप्रिने थुप्रिने। वैश्य भनेको पेट सम्पन्नता। रङ रोगन टिलिक्क छ भनेदेखि त्यो घर सोध्नै पर्दैन, वैश्यकै हो। घरका पालिका खाँबा झरिरहेछन्, 4 वर्ष पहिला एक ढलानसम्म भएर रहेछ, रङ रोगन छैन, लेउ लगाइरहेछ।
झ्याल हर्ल्याङ्ग छ, ढोका हर्ल्याङ्ग छ, त्यो घर सोध्नु पर्दैन, त्यो बाहुनकै हो। नाङ्ला अलिकति खतरा खुत्रो राखिएको छ, व्यापार गरिएको छ, एउटा सटरमा पनि आधी खाली छ भने त्यो क्षेत्री बाहुनकै हो, सोध्नु पर्दैन। ब्रह्मकुल भनेका ज्ञानका भण्डार हुन्छन्, क्षेत्रीय कुल भनेका सुरबानका भण्डार हुन्छन्, वैश्यकुल भनेका व्यापार व्यवसायका भण्डार हुन्छन्, शूद्रकुल भनेका कृषि पेसा आफ्नो व्यवसायको भण्डार हुन्छन्। हामी शूद्र भन्छौँ, अपमान गर्छौँ, अपमान गर्ने होइन। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते, जन्मिँदा सबै शूद्र, सबै सानो बच्चा, सबै च्याक्क गर्दै जन्मिने, कर्म गरे पछाडि सबै ब्रह्मकुल समान हुने। कर्म गर्नुपर्छ। वैश्यकुल, क्षेत्रीय कुल, शूद्रकुल पनि ब्रह्मकुलमा आउँछ। कर्म गर्दैन भने ब्रह्मकुलको पनि त्यो शूद्रकुल हो। एक महिनामा एकचोटि नुहाउँदैन, नित्य कर्म गर्दैन, ब्रह्मकुलमा आछ, जे मन लाग्यो त्यही खाछ, जहाँ मन लाग्यो त्यहीँ गएछ, जे मन लाग्यो त्यही बोलिएछ भने त्यो ब्रह्मकुलमा जन्म भए पनि त्यो शूद्रकुल समान हो। शूद्रकुलमा जन्मिए तापनि आचार संहितामा छ, नित्य कर्ममा छ, सत्यतामा बसेको छ भने राजन त्यो व्यक्ति ब्रह्मकुल समान नै हो। शास्त्रले यसरी मत गरेको छ। राजा परीक्षितलाई श्री शुकदेव स्वामीले 4 जात 36 वर्ण मध्येमा कबाट ज्ञासम्म गन्दै गएका कतिवटा अक्षर छन्? कतिवटा? 36वटा। पहिला ठुला ठुला माला गुल्ट्याउँदै पढे हो नि, बिर्सेको। त्यही 36वटा अक्षर, त्यसैलाई 36 वर्णको रूपमा लिएको छ। अहिले यो अधिकारी, पाण्डे, भट्ट, चौलागाई, थापा, घिम्रे, कार्की भनिए जस्तो होइन। 4 जात 36 वर्णको बारेमा बयान विस्तार गरेर भागवत 10 लक्षणको बारेमा, 7 छन्दको बारेमा सम्बोधन गरी श्रीमद् भागवत 10औं स्कन्ध 10औं अध्यायले सम्पन्न हौँ। अब तृतीय स्कन्धको अति रमाइलो प्रसङ्ग विश्व ब्रह्माण्डको तयारी कर्दम भन्नेवाला महान प्रजापतिको बारेमा ज्ञान विस्तार गराउन लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस प्रसङ्गबाट। बोले भागवत भगवानको ये हरि श्री कृष्ण गोविन्द हरे मुरारी।
जय। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरि मुरारी। हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले गोविन्द भगवानको साथी खेल्न जान्छन् हातैमा समाती बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको।
जय। दुईजना साथी खेल्न जान्थे हातैमा समाती बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको धुन सुनि राधिका नाच्न थालेको।
जय हो।
राधिकाले क्या राम्रो नाचेको छ नै राम्रो कृष्णले हाँसेको बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको क्या राम्रो नाचेको छ नै राम्रो कृष्णले हाँसेको बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको बाँसुरीको धुन मिठो कृष्ण कालेको धुन सुनि राधिका नाच्न थालेको।
बाँसुरीको धुन मिठो कृष्ण थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। जय हो। बाँसुरी बाजाले छर्की नजर।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन, दुई दिन होइन, सधैँभरि।